आवश्यकताहरू जुन आवश्यकताका लागि सबैलाई जमघट पनि गर्नुभयो। यहाँनिर चाहिँदो कुराहरू जे जे हुनपर्ने थियो तपाईँका छोराछोरीहरूलाई बोझित बनाइकन ल्याउनु भयो र तपाईँको उपस्थितिमा आफ्नो दासद्वारा जे जति वचन दिए कारण तपाईँ प्रभुले विगत दिनमा अमूल्य उद्धार मुक्ति दिनुभएको आफ्नो छोरीलाई आफ्नो महिमामा तपाईँले उठाइ लानुभयो। अब हे प्रभु परमेश्वर, उहाँका केवल पार्थिव देह मान गर्दै हे प्रभु, यो पार्थिव देह सद्गत गर्नुको लागि सबै हामीलाई तपाईँको प्रशस्त अनुग्रह चाहिएको छ। प्रभु धन्यवाद छ। र यस मृत्यु सम्बन्धमा आफ्नो दासद्वारा जे जति वचनहरू तपाईँ प्रभुले दिनुभयो र यहाँ सबै जमघट भएका तपाईँका लोकजनहरू छोराछोरीहरूलाई पनि हे प्रभु परमेश्वर, आफ्नो एउटा आत्मिक जीवनको फिक्स गर्नुपर्ने आफ्ना आफ्ना उत्तरदायित्व जो परमेश्वरले सुम्पेको छ यसलाई पुरा गर्नुपर्ने विषय अनि शोकित दुखित परिवारहरूलाई सान्त्वनाको कारण अनि आएका जसले प्रभु पाएका छैनन् तर ती हाम्रा सबै सृजनाहरू सबै हुन्। एक दिन सबैले आफ्नो आफ्नो लेखा परमेश्वरलाई दिनुपर्नेछ। यो पनि हामीले सुन्यौँ, एउटा आगो नरक, अर्को स्वर्ग। र हे प्रभु परमेश्वर, अब यस सम्बन्धमा बाँचिरहेका जाने गइहाले, बाँचिरहेकाहरूलाई आफ्नो निर्णय आफूले लिनुपर्ने उत्तरदायित्व सबै सोच्ने सम्झने ज्ञान बुद्धि प्रभुले दिनुहोस्। धन्यवाद छ प्रभु परमेश्वर। सबै वातावरणलाई हजुरले तपाईँको देखभालमा राख्नुभयो, वेदर पनि ठिक बनाइदिनु भयो। अब बाँकी रहेको पार्थिव देहलाई माटोको देहलाई माटोमा मिलाउने कार्यक्रम मात्रै बाँकी रहेको छ। अब हे प्रभु परमेश्वर, अब त्यहाँ पनि सबै हजुरको प्रशस्त दया कृपा अनुग्रह हामी चाहन्छौँ। टाढाबाट आएकाहरू फर्किजानुपर्छ, उहाँहरूको आउँदो यात्रा सफल गराइदिनु भयो। फेरि फर्केर जाँदा पनि तपाईँ प्रभुले उहाँहरूलाई सुरक्षित आफ्नो वासस्थानमा पुग्नुको लागि अनुग्रह दिनुहोस्। धन्यवाद छ प्रभु यस समयको लागि। अब रहेको कार्यक्रममा प्रभुको प्रशस्त दया कृपा अनुग्रह चाहँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता प्रभु यीशु मसीह नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्।
प्रभु यो परिवारमाथि नभएको भए यो तुच्छको जन्म हुने थिएन। यसरी प्रभु यो परिवारमा आफ्नो बाबालाई आमालाई यसरी उत्पत्तिभन्दा अगाडि नै तपाईँले जोड्नुभयो प्रभुजी। अनि प्रभु यो परिवारमा प्रभुजी बाबा आमा प्रभुजी राज्यमा जानुहुन्छ भन्दा उहाँले जाने मेरो निश्चयता छ भनिकन भन्नुहुन्थ्यो। अनि निश्चयताको साथमा उहाँले पनि यस पृथ्वी तललाई छोडेर जानुभयो अनन्त राज्यभित्र, प्रभु घरमा अनन्त राज्यभित्र। यसरी फेरि पनि समय आयो आमालाई तपाईँले 79 इयर्ससम्म तपाईँले सम्हाल्नुभयो। तीमध्येमा रहेछ, बौरी उठ्नु भएको रहेछ भन्ने कुरालाई, त्यो प्रेमलाई थाहा पाउनुभयो। सरल विश्वासमा प्रभु यहाँले तपाईँलाई विश्वास गर्नुभयो अनि मुक्ति पाउनुभयो, नयाँ जन्म पाउनुभयो। अनि त्यो दिनदेखि प्रभुजी आजको दिनसम्म प्रभुजी कसरी बाबाको अनुपस्थितिमा पनि प्रभुजी आमाको प्रेम सान्त्वना प्रभु उहाँले जुन प्रकारले दिनुभयो मुस्किल अवस्थामा आए तापनि प्रभुजी सान्त्वना दिने आमा, ढाडस दिने आमा प्रभु यो परिवारलाई यत्रो समय छोडेर जानुभएको छ। प्रभु विश्वास गर्नुभयो। त्यति मात्रै होइन, रोग बिमारमा परिस्थिति समस्यामा जानु परे तापनि यहाँ कसरी प्रभु कसरी गान्तोक हस्पिटलमा एडमिट गर्ने सौभाग्य हामीले पाउन सक्यौँ। अनि कसरी प्रभु तपाईँले कर्तव्यहरू सबै एउटा परिवारले छोराहरूले छोरीहरूले पनि गर्नुभयो। यसै कारण अन्तमा प्रभु यसरी मण्डलीको पनि सबै प्रेमको लागि हामी धन्यवादी छौँ। यसरी गाउँ छरछिमेकी यसरी आज आइकन।
यो अन्तिम प्रभुजी, दफनको सेवाकाई गर्नुभन्दा अगाडि यहाँहरूले वृद्ध आमालाई यसरी प्रेम गरिकन पानी झरी, बर्सात, विभिन्न प्रकारको बाधा विघ्नहरू भए तापनि, आफ्नो अर्जेन्ट कामहरू भए तापनि सबै पन्साइकन यसरी प्रभुजी यहाँलाई प्रेम गरिकन आउनुभयो। यसै कारण हामी आभारी, ऋणी, धन्यवादी छौँ यहाँहरूप्रति। प्रभु, वचन आएको छ। यो वचन प्रभु, यो जीवित आवाज हो। यसले हामीलाई सल्लाह दिनुभएको छ, शिक्षा दिनुभएको छ, सान्त्वना दिनुभएको छ, चेतावनी दिनुभएको छ। हामी सबैको लागि धन्यवाद चढाउँछौँ। यति महान परमेश्वरले अब हामीलाई यति प्रेम गर्नुभयो। अब हाम्रो आमालाई कसरी बिदा दिनु प्रभु, किनभने यतिन्जेलसम्म प्रभुले हामीलाई सम्हाल्नुभयो, स्याहार सुसार गर्नुभयो, हामीलाई सल्लाह दिनुभयो, शिक्षा दिनुभयो प्रभु। यस कारण हामीले यो बिदा दिन त्यसै सक्दैन प्रभु। प्रभुजी हामीलाई जित्नुभयो। प्रभुजी, यहाँ पहिलो फल हुनुभएको छ, बौरी उठाइको पहिलो फल हुनुभएको छ। यसै कारण प्रभु, अब यतिन्जेल यो घरमा बस्नुभयो। प्रभुजी, हामीले कतिचोटि यहाँलाई गर्नुपर्ने आदर, श्रद्धा, भक्ति गर्न सकेनौँ। क्षमा गरिदिनुहोस्। कतिचोटि आफ्नो दास प्रभु भनेको छ, यो बरियल ग्राउन्डसम्म अब तपाईँको हातमा सुम्पिन्छु। यसै कारण त्यो प्रभुजी, जबसम्म तपाईँको आगमन हुँदैन, तबसम्म हामी तपाईँको हातमा सुपुर्द गर्छौँ। प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। अब प्रभुजी, हामी आमालाई कुन हृदयले बिदा दिउँ प्रभु? यसै कारण तपाईँले दिनुभएको सान्त्वना प्रभुजी, सल्लाह, शिक्षाको लागि, जिउँदो आशाको लागि प्रभु, तपाईँको वचन, जिउँदो वचनको लागि प्रभु, हामी तपाईँको हातमा सुपुर्द। प्रभु, तपाईँको राज्यमा पुग्दैन जबसम्म हामी यहाँलाई भेट्न पाउँदैन। यसै कारण त्यो राज्यको लागि म पनि तयार हुनु परेको छ प्रभु। म पनि मैले ठिक जीवन बिताउनु परेको छ प्रभु। मलाई तपाईँले सानो मेरो परिवारलाई जति बाँचेको छैन प्रभु, म यसरी दाजुभाइ, भाउजू, नानीहरू, माइला दाजु परिवार, यसरी हाम्रो शाखा सन्तान, गाउँ सदस्य प्रभु, उहाँलाई भेट्नको लागि हामी तयार हुनु परेको छ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। र सबै कुराको लागि धन्यवाद भन्दै यहाँको सबै अनुग्रह, हाम्रो निम्ति गर्नुभएको प्रेम श्रद्धाको लागि हामी धन्यवाद चढाउँछौँ। अब यहाँलाई प्रभु खुसीको साथमा, आनन्दको साथमा हामी बिदा दिन्छौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। सबै धन्यवाद, बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू मसीहकै नाममा चढाउँछौँ। परमेश्वर पिता, सुनिकन ग्रहण।